त्यो व्रत हिट भएपछि फुट्छ। हाम्रो पैसाले सिइओ हुने, हाम्रो पैसाले अध्यक्ष हुने, हाम्रै पैसाले यहाँ अहिले जुन हामी खाइरहेछौँ, सभा भइरहेछ, तपाईँले हामीलाई दिनुहुन्छ नि हिसाब, जवाब त चाहियो नि हामीलाई। मिल्दै नमिल्ने संस्थाको मान्छे आएपछि you will have problem on security problem. हेर्नुहोस् के कारणले त्यो गर्नु, पहिला तपाईँहरूले नगरेको के, अनि हामी सेयरहरूले कति रिटर्न पाउँछौँ।
राष्ट्र ब्याङ्कले मर्जर गर्दाखेरि समय र विवेक पुर्याउनु पर्यो, फोर्सफुली मर्जर भएन। यो विषयमा म आगामी साधारण सभामा र एउटा पत्रकार सम्मेलन गरेर सबै वस्तुस्थिति स्पष्ट पार्नेछु।
ट्रान्सपेरेन्सी चाहिँ पक्का हुनु पर्यो। विशेष साधारण सभा भन्दामा बोल्दै नबोल, यस स्वत स्लोगान देऊ अनि जाऊ भन्नु मिल्दैन। हेर्नुहोस्, भएको कुरो फर्स्ट कुरो यो। सेकेन्ड कुरा आज यहाँ के भयो अध्यक्षज्यू हेर्नुहोस्, उहाँ हाम्रो उमेशजी आउनुभएको थियो, उहाँ काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो, अर्को सेन्चुरी ब्याङ्कको अध्यक्ष आउनुभएको थियो। भइदियो के भने अमृतनाथ रेग्मीले बोल्ने बित्तिकै तिनैजना सुई सुई बाहिर गयो। यो के हो भनेर मैले सोध्न लागेको होइन। त तपाईँहरूसँग एउटा नम्र निवेदन के भने उहाँ पनि यो के अरे प्राइम ब्याङ्कमा सम्मिलित भएको व्यक्ति भएको हुँदाखेरि उहाँ पनि केही बसिदिएको भए हाम्रो दुई चारवटा गुनासो त सुनेर जानुहुन्थ्यो नि त भने। अब उहाँ खुरुखुरु बाहिर जाने, हामीलाई सुरु सुरु भित्र हुल्ने, आफू खुरुखुरु बाहिर जाने। त्यसकारण अब यहाँ हाम्रो सर्वसाधारणबाट एकजना हाम्रो त्यहाँ गोकर्ण विष्ट के नामको एकजना हामीले व्यक्ति पठाएछौँ, एकदम राम्रो, यो त सबै अर्थ सम्बन्धी जान्ने भनेर पठाए। अब मेरो एउटा यहाँलाई कुरा अध्यक्षलाई के भन्छन् भने यो तपाईँले जुन कुरा रिपोर्ट दिनुभयो यसमा के आउनुपर्छ सेयरधनी साथीभाइ तपाईँहरू सुनेर जानुहोस्, पछि भविष्यमा पनि काम लाग्ने कुरा। जुन हामी मर्जमा जान्छौँ नि, डिडिए गरेको कुन हिसाबले गर्यो त्यो report we should get it, short फर्ममा भए पनि यो कारणले गर्दा उसको नाफा यति, हाम्रो नाफा यति, उसको के अरे प्रफिट के अरे नेट प्रफिट र उस गर्दाखेरि उसले यति अहिलेसम्म यति लाभांश दिइरहे, हामीले यति दिइरहे हुँदै यो डिडिए यो 71 तपाईँले जो ल्याउनु भयो यो कारणले आयो भन्ने त हुनु पऱ्यो नि। अब तपाईँले सहिलोसम्म भनिदिनु भयो कि 71 भनिदिनु भयो। त्यसकारण तपाईँले त्यो एउटा ड्यु डिलिजेन्स रिपोर्टको एउटा हामी सबै सेयरधनीहरूलाई एक कपी दिएको भए हामीले यहाँ तपाईँले क्वेसन गर्नु पनि पर्दैन, भन्नु पनि पर्दैन। तर यति एउटा याद गर्नुहोस्, आजकल यो ब्याङ्कका अध्यक्ष सिइओ जो जो मान्छे भएछन् उहाँहरूले हामी सेयरधनीहरूलाई यति थिच्न लाग्नुभयो कि अब हामी माथि उठ्ने बेला भयो। हेर्नुहोस्, त्यो व्रत हिट भएपछि फुट्छ। अहिले सेयरधनीहरूलाई तपाईँहरूले एउटा कुरा गर्छु हेर्नुहोस्, तपाईँ उहाँ सिइओ भेट्ने भनेर जानुहोस्, उसको पिएले पहिले के भन्छन्, उहाँ आज मिटिङमा व्यस्त छ सर, हजुरलाई कहिले टाइम दिउँ भन्छ। हेर्नुहोस् उहाँ who is he? हाम्रो पैसाले सिइओ हुने, हाम्रो पैसाले अध्यक्ष हुने, हाम्रै पैसाले यहाँ अहिले जुन हामी खाइरहेछौँ, सभा भइरहेछ, तपाईँले हामीलाई दिनुहुन्छ नि हिसाब, दिने हिसाब हामीलाई। हामी एक दिन कहिले काहीँ कुनै दिन परेर भेट्न गयो भने नो चान्स, कस्तो डान्स भन्नु लाग्यो त्यति अचम्मको भए। यो नेपालमा मात्र हुन्छ। फेरि तपाईँहरू एउटा याद गर्नुहोस्, Warren Buffett the biggest investor in US, त्यो मान्छेले त के गर्छ भने म्याक्सिमम् सेयर धनी आएर पार्टिसिपेट गरोस्, म्याक्सिमम् मान्छेले उसलाई क्वेसन सोधोस्, उसँग डिस्कसन गरोस्। उसले के भन्छ भने तपाईँहरू मलाई क्वेसन सोध्नुहोस्, मेरो कम्पनीको सेयर तपाईँले किन भन्ने, किन किन्ने भनेर म तपाईँले भनिदिन्छु, जवाब त चाहियो नि हामीले। त्यस कारण तपाईँहरूको एउटा सबभन्दा उसै के भयो भने जहाँनिर आली त्यहाँ बाली भन्छ नेपालीहरूले, जहाँ आली देख्यो त्यहाँ बाली लगाएपछि कहिलेकाहीँ आली फुस्किन सक्छ। हेर्नुहोस्, जस्तो अहिले एउटा आयो तपाईँले भन्नुभयो कन्काई लिनुभयो, मेरो यसमा विरोध छैन, यति एउटा याद गर्नुहोस्, म दुई चारवटा कुरो सम्झाउनु मात्र आयो। कुरा एउटा के भने कन्काई भन्ने पूर्वतिरको राम्रै लिनुभयो, पूर्वी साइडमा तपाईँको व्यापार बढ्ने भयो, त्यो ओके। अब जुन चाहिँ कुरा यहाँ तपाईँले अब 65 तपाईँ पहिला मिलाइसकेपछि 71 गर्ने what is the reason behind, के कारणले गर्नुपर्छ? अब सेयर कसैलाई थाहा पनि छैन, केही पनि छैन, आफै बिचमा मिलेर 65 होइन 71 गरिदिउँ भन्ने। ल त्यो के कारणले भयो हामीलाई दिनुहोस् न त।
71 के कारणले हामीले यो कारणले गर्दा 71 दिनु पर्यो भन्ने कुरा आउनु पर्यो, त्यो तपाईँ अध्यक्षको रिपोर्टमा आउनु पर्थ्यो त्यो। अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने यो तपाईँहरूले गरेकोमा एउटा कुरा के चाहेँ मैले भनेदेखि अब यो नेपालमा जति पनि यो मर्जर भएर अब जस्तो यहाँ एकजना मेरो मित्रले भनेर जानुभयो के अरे सानसानो खोला बनेर नारायणी भन्नुभयो नि, हामी त चाहन्छौँ कोशी होस् न कोशी, नारायणी मात्र किन भन्नु। तर तपाईँहरूले एउटा के कुरा ख्याल गर्नुहोस् भने अर्को ब्याङ्कबाट अर्को मान्छेहरू, अर्को कल्चर, अर्को एउटा मिल्दै नमिल्ने संस्थाको मान्छे आएपछि you will have problem on security problem. हेर्नुहोस् आजकल जति पनि ब्याङ्कमा चोरी चकारी जस्तो एटिएम ठग्ने हरेक कुरा भएर कसले गरिरहेको छ? यी नयाँ आएर मर्जर भएर आउने मान्छेहरू कैलाश विकास ब्याङ्क देख्नु भएन, 40 करोड त्यहाँ खाएर मान्छे अमेरिका पलायन। त्यस कारण यो अवस्था पनि यहाँ आउन सक्छ भन्ने त्यो तपाईँहरूले ख्याल गर्नु पर्यो। दोस्रो कुरो अब तपाईँहरू एउटा कुरो छ नि यो लास्टमा के छ यो अब कैलाश विकास ब्याङ्क र ललितपुर विकास ब्याङ्क त्यो तपाईँहरूले मर्जर गर्दाखेरि डिडिएको सानो रिपोर्ट हामीले के दिनुहोस् भनेदेखि उनीहरूको पेड अप क्यापिटल यति थियो, हाम्रो यो, उनीहरूको नाफा यति, हाम्रो नाफा यो, उनीहरूको ब्याकग्राउन्ड यो छ, हाम्रो यो गर्दाखेरि अनि रेसियो चाहिँ यो रेसमा आयो भनेपछि त सफा भयो नि त मान्छेलाई। तपाईँहरू एकै ताली सब अधिकार पनि हामीले दियौँ, यो पनि यो हो, यो पनि यो हो, 65बाट 71 गर्ने अधिकार तपाईँहरूले कसले दियो? तपाईँहरूले भन्नुभएछ यहाँ कस्तो कुरा आउँछ भने अहिले त्यो हरिसाब मिलाउँछ, त्यहाँ कागजपत्रमा के तलमाथि भने अधिकार हामीलाई दिनुहोस् भने अहिले लिइराख्ने। हेर्नुहोस् त, अब 65बाट 71 गर्नुको रिजन चाहिँ के हो त भने के कारणले त्यो गर्नु, पहिला तपाईँहरूले नगरेको के त्यो एउटा वान रिजन। अर्को म यहाँहरूलाई के भन्न चाहेँ भने एउटा यो अब एउटा विचार गर्नुहोस् तपाईँहरूले, यो के अरे हाम्रो यो कन्काई विकास ब्याङ्क र तपाईँको मिलिसकेपछि अब तपाईँहरूको विचारमा तपाईँहरूको अहिलेको प्लान बमोजिम अनि हामी सेयरहरूले कति रिटर्न पाउँछौँ कि अब त्यो ब्याङ्क मिसावट भयो, यो गर्दाखेरि अलिक गाह्रो भयो भनेर फेरि त्यो पछाडि फेरि ललितपुर यो कैलाश विकास ब्याङ्कको मर्जर छ, गर्दाखेरि त सेयर त ब्लकका ब्लक भइरहने भयो, किनभने तपाईँ मर्जर गरेपछि त बेच्न पाएनौँ हामीहरूले। अब त्यसको प्लान तपाईँहरूले के मिलाउनु भएछ? र एउटा म तपाईँहरूलाई निवेदन के गर्न चाहेँ भने एउटा कम्पेरिटिभ चार्ट तपाईँहरूले के बनाएर ल्याएको भए राम्रो हुन्थ्यो भने अहिलेसम्म मर्ज भएका ब्याङ्क र फाइनेन्स कम्पनीहरूको हालत के छ, कुन चाहिँको के छ? जस्तो अहिले तपाईँ सोच्नुभयो भने प्रभु ब्याङ्कको मर्जर गएर गए पनि they are just going in a good state, राम्रो प्रभु ब्याङ्कको राम्रो भइरहेछ। त्यस कारण त्यस्तै गरिकन अरू ब्याङ्कहरू कोही फुस्केका छन्, त्यो हिसाबले तपाईँहरूले के भन्न लाग्यो भनेदेखि राम्रो गरेको ब्याङ्कको एउटा नमुना लिएर के कारणले ऊ राम्रो भयो, अरू मर्जर गरेर बिग्रेका ब्याङ्कहरू किन बिग्रेका छन् त भन्ने त्यो पनि हेर्नु पऱ्यो नि। र थर्ड पोइन्ट मेरो एउटा यहाँहरूले के गर्न चाहेँ भने धेरै जसो ब्याङ्कमा मर्जर गरेर आएपछि कुरा के छ भनेदेखि हामी त प्रमोटर ब्याङ्क, प्राइम ब्याङ्क हामी आफै भयौँ, अब अरू आएको कर्मचारीलाई चाहिँ हेला गर्दो रहेछ र कुरा होइन, तिमीहरू कन्काईबाट आएको तिमीहरूलाई थाहै छैन, यहाँ हो उहाँ हो भनेर अरू ब्याङ्कको मैले सिकेर अरू कर्मचारीले भनेको कुरा तपाईँहरूको अगाडि राख्दैछु। त्यो किसिमको एउटा डिफ्रेन्सिएसन र उनीहरूलाई उ गर्न चाहिँ मिलेन, इक्वल ट्रिटमेन्ट हुनु पर्यो। र control and command of the staff, अब तपाईँ विचार गर्नुहोस्, तपाईँहरूको अहिले स्टाफै सायद 1000भन्दा माथि होला, अब यो दुई तिनवटा मिसाएपछि झन् धेरै हुन्छ। त्यो कन्ट्रोल एन्ड कमान्ड कसरी गर्ने भने सञ्चालक समितिले बसेर छलफल गरेर राम्रो मिलाउनुहोस्। त्यो अलावा तपाईँको अलिक ट्रान्सपेरेन्सीको कुराको लागि अर्को तालि यो ललितपुर र कैलाश विकास आउँदाखेरि यो दुई चारवटा कुरा चाहिँ हामीलाई जानकारी होस्, र जानकारी पनि नदिकन फेरि यो मिलायो भन्न त मिल्दैन यो। र यति राख्दै एउटा के भन्छ भनेदेखि टक्का न सक्का उसै पक्का भनेको यहाँ ठ्याक्कै मिल्यो, टक्का न सक्का उसै पक्का लाग्यो। अब हामीलाई त थाहा पनि छैन, केही पनि छैन, पक्का भइसक्यो। त्यस कारण अब यसमा मेरो विरोध होइन, तपाईँहरूले एउटा मैले के भन्न लाग्यो भने जो मान्छेले तपाईँको खेदो खन्छ तपाईँले दुःख दिइरहनु, अहिले सरकार हेर्नुहोस्, अब्राहम लिङ्कन र जर्ज वासिङटन अमेरिकामा दुईजना प्रेसिडेन्टहरू चुनाव जितेर आइसके आफ्नो आफ्नो क्षेत्रबाट, भन्नुहोस् न कोही दार्चुलाबाट जिते, कोही एउटा कोशीबाट जित्यो होला है। अब त्यो बखत अमेरिकामा जहाज छैन हेर्नुहोस्, चुनाव जितेर आइसके उनीहरूले गएर के अरे त्यो प्रेसिडेन्सियल तपाईँको सभामा भाग लिनु वासिङटन जानुपर्ने हेर्नुहोस्। वासिङटन जानलाई उनीहरूसँग टिकट किन्ने पैसा नभएर गाउँलेले पैसा उठाएर ती दुईजना प्रेसिडेन्टहरूलाई वासिङटन पठाइदिए। त्यस्ता किसिमका त राष्ट्रपति हुन्छन् है। अब हाम्रो यहाँ चाहिँ हेर्नुहोस्, पायो भने सिओ पनि पाए 15-20 लाख खाइदिने, अर्कोले पाए 40 लाख खाइदिने, के खालको नेपालको हो भने तपाईँ हामी जस्तो हो जागरुक जनता कराएन भने को कराउँछ? त्यसकारण मेरो एउटा तपाईँहरूले एउटा मेरो एउटा कुरा चाहिँ के भनेदेखि अहिलेसम्म हाम्रो प्राइम ब्याङ्क प्राइम लोकेसन भन्छ, प्राइम डे भन्छ मान्छेले। अब त्यो राम्रो किसिमले चलिरहेको ब्याङ्कलाई अब यो कन्काई विकास ब्याङ्क ल्याएपछि झन् राम्रोसँग चलाएर जानुहोस्। त्यो अलावा फेरि हामीलाई अहिले कति नाफा दिनुभएछ त्योभन्दा बढ्दो नाफा दिनुहोस् र त्यो नाफा दिनलाई what is your plan भन्छु म, तपाईँहरू आउनुपर्छ नि त्यहाँ। त्यस कारण यो दुई चारवटा कुरा राख्दै अब लामो बोल्यो भने मान्छेले फेरि हाई काट्न लाग्यो, त्यस कारण हाई काट्न म कसैले दिन्न। आफै म अहिले तपाईँहरूले के भन्न चाहेँ भनेदेखि राम्रो तपाईँ काम गरेर जानुहोस्। हामी सबै सिंहदरबारको तर्फबाट शुभकामना साथै सदाकाल हाम्रो सहयोग र सद्भाव रहिरहनेछ। तर एउटै मात्र कुरा त्यो के हो कि ट्रान्सपेरेन्सी चाहिँ पक्का हुनु पर्यो।
ब्याङ्कलाई नारायणी बन्नको लागि अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु। होपफुली अर्को वर्षको एन्डसम्ममा हामी नारायणी बनौँ र नारायणी बन्नको लागि नै चाहिँ हामी एग्रेसिभ बनौँ। पनि अध्यक्ष महोदयको स्टेटमेन्टमा गर्न चाहन्छु। त्यो के भनेदेखि सायद हामीले यो मिति 7645को सट्टा 76/3/30 भनेर उल्लेख गरिदिया भए धेरै सरल हुने थियो। त्यस कारणले त्यो फाइनल एग्रिमेन्ट 76/3/30मा कन्भर्ट गर्नको लागि पनि म अनुरोध गर्दछु।
यो मर्जरको विपक्षमा पनि थुप्रै कुरा अहिले मास मिडियामा जर्नलहरूमा आइराखेको छ। हामी सेयर होल्डरहरूले चनाखो हुनुपर्छ, काहीँ मलेसियाको जस्तो स्थिति नआओस्। तपाईँहरूले एउटा पत्रिका नेपाल आर्थिक भन्नेमा हेर्नुहोस्, सिइओ हाम्रो ब्याङ्क अफ काठमाडौँ उहाँले एकदम रिसर्च गरेर यो गर्दाखेरि राष्ट्र ब्याङ्कले हामी सेयर होल्डरहरूको हक हितमा बाधा हुन जाने सम्भावना देखाउनु भएको छ। हो, मर्जर गर्नुपर्छ, राष्ट्र र सरकारको पक्षमा नीतिहरूमा हामी सदैव अग्रिम पङ्क्तिमा उभिन्छौँ, तर त्यसो भनेर हाम्रो हक हित मार्ने चाहिँ यहाँ प्रयत्न हुनु भएन। राष्ट्र ब्याङ्कले मर्जर गर्दाखेरि समय र विवेक पुर्याउनु पर्यो, फोर्सफुली मर्जर भएन। यो विषयमा म आगामी साधारण सभामा र एउटा पत्रकार सम्मेलन गरेर सबै वस्तुस्थिति स्पष्ट पार्नेछु।
हाम्रो पूर्वको प्रदेश नम्बर 1 को अत्यन्त प्रख्यात करिब 21वटा चाहिँ शाखा भएको ब्याङ्क आज हामीमा चाहिँ समाहित हुने आज हामीले पास गर्दैछौँ। अब यसमा उहाँहरूले एउटा कट अफ डेट पनि राख्नु भएको छ, त्यो अत्यन्त उपयुक्त हो। हामीले यस्तै सल्लाह सुझाव कहिले कट अफ डेट कहिले गर्नुहुन्छ भन्ने कुराहरू धेरै उठ्छन्, तर ती प्रश्नहरू अध्यक्षज्यूको प्रतिवेदनमा सबै आइसकेको हुनाले यो एउटालाई शुभकामना छ। यसलाई चाहिँ एकदम यसलाई चाँडै नै हाम्रो कट अफ डेटमा जसरी पनि त्यो डेटमा यो भदौ 15 हामीले चाहिँ यसलाई समाहित गरौँ र चाहिँ अब अर्को साधारण सभा चाँडै गरौँ। अब यसको चाहिँ जुन एउटा स्वाप रेसियो पनि जुन हामीले डिडिए भन्दा यसलाई माथि दिएर चाहिँ एउटा चित्त बुझाएको छ, वास्तवमा यो त्यसले सेयर त्यसले चाहिँ गत वर्षहरूमा लगातार राम्रो प्रतिफल 22, 25, 23 वर्षमा लाभांश दिइरहेको यो अत्यन्त स्वागतयोग्य छ। र अर्को जुन चाहिँ हाम्रो दुईवटा पाइपलाइनमा छन् तिनीहरूलाई पनि चाँडै नै गरेर कमसेकम अगाडि हाम्रो आगामी साधारण सभामा ती एजेन्डा ल्याएर चाँडै चाहिँ पास गरेर अगाडि बढ्नुहोस् भन्ने चाहिँ अनुरोध गर्दै हाम्रो अशोक उप्रेतीजीले भने जस्तो म पनि राष्ट्र ब्याङ्कलाई यहीँबाट चाहिँ अनुरोध गर्न चाहन्छु, कसैलाई पनि जबरजस्ती होइन कि एउटा चाहिँ एउटा सहमति र सहकार्यबाट गऱ्यो भनेदेखि ब्याङ्क राम्रो हुन्छ, फोर्सफुली मर्जर गर्दाखेरि भोलि अप्ठ्यारो हुन्छ। ती कुराहरू हामीले सम्बन्धित ठाउँमा राख्ने नै छौँ।
मर्ज गर्न पायो भने बेस हुने भन्ने कुरा छ। त्यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले अब ब्यालेन्स सिट चाँडै नै आज एक दुई दिनमा प्रकाशित गर्न गइरहेका छौँ। त्यसको साथै चाँडै ब्यालेन्स सिट एप्रुभ भएर राष्ट्र ब्याङ्कबाट आउनु पर्यो। आइसकेपछि हामीले साधारण सभा आसुनमै गर्ने हामीले लक्ष्य लिएका छौँ। अब कस्तो सम्भव के हुन्छ भन्ने चाहिँ अब टाइमले नै त्यो गर्छ होइन। अब यसमा अब कैलाशको पनि हाम्रो पनि अन्डरस्ट्यान्डिङ के हुन्छ त्यसमा त्यही अनुसार मिलाएर हामी जानेछौँ। अब सँगै जमिन लिने भन्ने कुरा पनि हामीले के भन्दाखेरि जमिन त्यसै फ्याँकिरहेको छ, फोहोर भइरहेछ, हामीले कोसिस नगरेको होइन, हामीले या किन्न ल्याऊ भनेर पनि हामीले कोसिस गरेका छौँ। साथै हामीले चाहिँ त्यसलाई लिजमा ल्याउँ भन्ने पनि हामीले कुरा भएको थियो, तर अब जुन पार्टी नै तयार हुँदैन भने त्यसमा हामीले केही गर्न सक्ने चाहिँ भएन। अनि अरू फेरि अब यो डिडिए रिपोर्ट 65को 71.5 किन भन्ने चाहिँ जुन कुरा निस्केको हजुर त्यो अरू त सबै ठिकै छ उहाँहरूले भनेको जुन त्यो मैले भनिसकेँ। अरू विषयमा टेक्निकल विषयमा हाम्रो सञ्जीवजीले बोल्नुहुन्छ।
नमस्कार। यस सभाका सभापतिज्यू एवं प्राइम कमर्सियल ब्याङ्क सञ्चालन समितिका अध्यक्षज्यू, प्राइम कमर्सियल ब्याङ्कका सञ्चालकज्यूहरू, ब्याङ्कका उच्च व्यवस्थापक एवं कर्मचारी साथीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण शेयरधनी महानुभावहरू, मेरो हार्दिक नमस्कार तथा अभिवादन। आजको यस विशेष समारोहमा यहाँहरूलाई म यहाँलाई निमन्त्रण गर्न पाउँदै मलाई एकदम खुसी लागेको छ। र आजको दिन हाम्रो लागि विशेष दिन हो, किनकि हामी कन्काई विकास ब्याङ्कसँग हामीले प्राप्ति गर्नलाई आज यो चाहिँ समारोह आयोजना गरेका छौँ। विशेष समारोह दिन छ आज हामीलाई। र प्राइम कमर्सियल ब्याङ्कको हामीले इतिहास पल्टाएर हेर्ने हो भने हामीले विभिन्न समयमा मुलुकको अर्थतन्त्र, ब्याङ्किङ क्षेत्रको अवस्था, बजारको अवस्था विभिन्नको मूल्याङ्कन गरेर हामीले विभिन्न रणनीति तय गर्दै आएका छौँ। र त्यही रणनीतिबाट आजसम्म हामीले आजको दिनसम्म हामीले यो सफलता प्राप्त गर्न सकेका छौँ। र हामीले सम्पूर्ण शेयरधनी मामाहरूलाई हामीले उचित प्रतिफल दिन प्रत्येक वर्ष हामी सफल हुँदै आएका छौँ। र यही रणनीति हामीले चाहिँ कन्टिन्यू गरिरहेका छौँ। अहिले हामीले कुरा गर्नु पर्दाखेरि हाम्रो प्राइम ब्याङ्क स्थापना गर्दाखेरि हामी सानो पुँजीको आधारबाट हामी स्थापना भएका थियौँ। त्यो समयमा हाम्रो मुलुकको जिडिपीको साइज पनि सानो थियो। देशका विभिन्न ठाउँहरूमा चाहिँ नि बजारको र व्यापारको साइज पनि सानो थियो। त्यसकारण हामीले एउटा सन्तुलित हिसाबमा हामीले आफ्नो शाखा सञ्जाल विस्तार गरेर र न्यून कर्मचारी खर्च एवं न्यून हामीले सञ्चालन खर्च गरेर हामीले चाहिँ एउटा बढीभन्दा बढी हामीले चाहिँ नाफा हामीले चाहिँ आर्जन गरेका थियौँ। त्यही कारणले त्यो समयदेखि हामीले हाम्रो शेयरधनी मामाहरूलाई हामीले उचित लाभांश दिन हामी सफल हुँदै आएका छौँ। तर आजको परिवेश फरक भइसकेको छ। आजको हाम्रो जिडिपीको साइज नै 34 खरब भइसकेको छ र आजको दिनमा मुलुकका हरेक कुना कुनामा चाहिँ व्यापार विस्तार भइसकेको छ। सबै ठाउँमा अहिले चाहिँ ब्याङ्कको आफ्नो खालको स्कोप बनिसकेको छ। त्यसकारण आजको दिनमा हामीले शाखा सञ्जाल विस्तार नगर्ने हो भने हामीलाई अब व्यापार विस्तार गर्न गाह्रो छ। र त्यही रणनीतिमा हामीले के गर्यौँ भन्दाखेरि अब शाखा सञ्जाल विस्तार गर्नलाई अर्को एउटा रणनीति हामीले के लियौँ भन्दाखेरि मर्जर र प्राप्ति। किन मर्जर प्राप्ति गर्दाखेरि हामीले शाखा सञ्जाल विस्तार गर्दाखेरि हामीले सुरुदेखि हामीले खर्च गर्न आवश्यक भएन, कर्मचारीको व्यवस्थापन गर्न सजिलो भयो हामीलाई। र हामीलाई कुनै पनि शाखा चाहिँ खोल्दाखेरि एक दुई तिन वर्ष हामीले जुन ब्रेक इभनमा आउनै समय लाग्ने हो, त्यो समय हामीलाई बचत भयो। त्यो कारणले पनि हामीले अब चाहिँ यो हाम्रो व्यापार विस्तारको लागि, शाखा सञ्जाल विस्तारको लागि हामीले चाहिँ यो मर्जर र प्राप्तिको हामीले चाहिँ स्ट्राटेजी हामीले अपनायौँ। र हाम्रो ब्याङ्कको चाहिँ जुन अहिले हाम्रो ब्याङ्कको चाहिँ फाइनेन्सियल कन्डिसन छ, अहिलेको अवस्थामा हाम्रो जुन अर्निङ पर सेयर छ, जुन हामीले लाभांश वितरण गर्दै आएका छौँ अहिले विगत वर्षदेखि, जुन किसिमको हाम्रो चाहिँ एउटा सञ्चालन खर्चको जुन साइज छ, जुन हाम्रो कर्मचारीको जुन प्रोडक्टिभिटी छ, इफिसियन्सी छ, र एउटा चाहिँ हाम्रो कर्मचारीको जुन स्ट्रक्चर छ, र हाम्रो अर्को चाहिँ एनपिए निष्क्रिय कर्जाको हाम्रो चाहिँ अनुपात छ, यो सबैले हाम्रो एउटा स्ट्रेन्थ दिएको छ हाम्रो ब्याङ्कलाई। र त्यो स्ट्रेन्थको आधारमा हाम्रो ब्याङ्क कुनै पनि वित्तीय संस्थासँग मर्जर र प्राप्तिको लागि हाम्रो ब्याङ्क आकर्षणको केन्द्र बनेको छ। र आजको समय पनि हामीले विभिन्न वित्तीय संस्थाहरू हामीसँग चाहिँ प्राप्ति भएर आउन अथवा मर्जर गर्न इच्छुक देख्नुहुन्छ। कारण के भने हाम्रो जुन फाइनेन्सियल जुन स्ट्रेन्थ छ हाम्रो आजको दिनमा आइपुग्दाखेरि त्यसले गर्दा सबै चाहिँ नि हाम्रो चाहिँ वित्तीय संस्थाहरूलाई एउटा प्राप्ति र मर्जरको लागि आकर्षण गरेको छ। त्यही कारणले हामीले चाहिँ विभिन्न चाहिँ अब यो कन्काई विकास ब्याङ्कदेखि हामीले चाहिँ अब यो हाम्रो ललितपुर फाइनेन्सदेखि लिएर हामीले चाहिँ नि कैलाश विकास ब्याङ्कसम्म हामीले चाहिँ प्राप्ति गर्न हामीले चाहिँ सफल भएका छौँ। हामीले हुन त यी चाहिँ संस्थाहरूलाई अरू पनि वित्तीय संस्था या ब्याङ्कहरूले कोसिस नगरेका होइनन्, तर जुन किसिमको हाम्रो आजको दिनमा एउटा जुन हाम्रो चाहिँ फाइनेन्सियल आधार छ, हाम्रो स्ट्रेन्थ छ, त्यसको आधारमा आकर्षण बनेको छ। र यी आकर्षणबाट हामीले अघि यहाँ कुरा भए जस्तो भोलिको दिनमा नारायणी बन्ने या त्यो हामीलाई चाहिँ अझ बढी सहज हुने मैले विश्वास लिएको छु। र अहिले हाम्रो जुन अब यहाँ चाहिँ क्वेसन पनि उठेको छ, हामीले चाहिँ अब कन्काई विकास ब्याङ्क मर्जरपछि के गर्ने अथवा हामीले चाहिँ अरू चाहिँ अब आउने चाहिँ यो कैलाश विकास ब्याङ्क या हाम्रो ललितपुर फाइनेन्सपछि के गर्ने भन्ने कोही कुरा पनि उठेको छ यहाँ। तर हाम्रो के छ भने अहिले जति पनि हामीले बिजनेस बढाएका छौँ, हामीले 73वटा चाहिँ हामीले शाखाबाट हामीले बढाएका छौँ। अहिले हाम्रो अहिले 86 अरबको चाहिँ डिपोजिट र 77 अरबको हाम्रो चाहिँ कर्जा हामीले विस्तार गरेका छौँ। अब 73वटा शाखाबाट हामीले 86 अरब र 77 अरबको हामीले चाहिँ कर्जा गरेका छौँ भने त्यसमा 21वटा थपिँदाखेरि स्वाभाविक रूपमा हाम्रो चाहिँ नि व्यापार बढ्ने नै भयो। त्यो कुरा हामीले चाहिँ हाम्रो अध्यक्षको प्रतिवेदनमा पनि हामीले उल्लेख गरेका छौँ। र हामीले चाहिँ नि डिटेल प्लान हाम्रो चाहिँ नि कन्काईपछि कस्तो हुने हाम्रो चाहिँ नि फाइनेन्सियल भन्ने हामीले चाहिँ नि राष्ट्र ब्याङ्क हामीले बुझाएका पनि छौँ प्रतिवेदन, त्यसमा पनि धेरै कुरा प्रश्न छ। र हामीले अब यसपछि हामी ललितपुर फाइनेन्स हामी लिँदैछौँ, त्यसपछि हामी कैलाश विकास ब्याङ्कमा जाँदैछौँ। हामीले प्रत्येक वित्तीय संस्था हाम्रो प्राप्ति या मर्जरको लागि हामीले चाहिँ नि रोजाइ गर्दाखेरि हामीले केही न केही हामीले त्यसमा चाहिँ नि निज हामी चाहिँ उद्देश्य हामी रहेको हुन्छ। मैले सुन्छु कतिपय केसमा चाहिँ नि हामीले ललितपुर फाइनेन्सलाई किन हामीले लियौँ, त्यो पनि कतिपय चाहिँ हाम्रो चाहिँ विषय चर्चा नभएको होइन। र के छ भन्दाखेरि ललितपुर फाइनेन्स हामीले लिँदाखेरि एउटा त हामीले चाहिँ स्वाप रेसियो हाम्रो कम स्वाभाविक रूपमा कम हुने नै भयो, र त्यो बाहेक जुन किसिमको निष्क्रिय कर्जाले त्यहाँ फाइनेन्समा छ त्यसको चाहिँ नि भोलिको दिनमा त्यो असुल हुने धेरै सम्भावना देखेर नै हामीले त्यो लिएका हौँ। र त्यहाँबाट हामीले राम्रो चाहिँ एउटा चाहिँ नि फाइनेन्सियल आधारमा भोलिको दिनमा चाहिँ राम्रो त्यहाँ चाहिँ कमाइ हुने देखाएका छौँ हामीले त्यसबाट। त्यो एउटा उद्देश्य चाहिँ हामीले चाहिँ त्यो फाइनेन्स लिएका छौँ भने कैलाश विकास ब्याङ्क यसलाई थाहा भएको कुरा हो, यसको अहिले पनि 97वटा चाहिँ शाखा छ यसको। अहिले काठमाडौँ मात्र यसको चाहिँ 20वटा भन्दा बढी शाखाहरू छन्। त्यसपछि हाम्रो शाखा सङ्ख्या 194 पुग्नेछ। र अहिले कल्पना गरौँ हामी 77वटा हामी चाहिँ नि 73वटा हामी चाहिँ नि शाखा सञ्चालनबाट हामीले 86 अरबको हामीले चाहिँ निक्षेप सङ्कलन गरेका छौँ भने 77 अरबको हामीले चाहिँ नि कर्जा विस्तार गरेका छौँ भने 194वटा हामीसँग शाखा भोलिको दिनमा हुने हो भने हाम्रो व्यवसायको उचाइ कहाँ पुग्नेछ। त्यही नै हामीले एउटा भिजन बनाएर आजको दिनमा हामीले चाहिँ यो मर्जर र एक्विजिसनहरू लागेका छौँ। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, जुन ब्याङ्कको आजको दिनमा जुन एउटा फाइनेन्सियल कन्डिसन छ, फाइनेन्सियल स्ट्रेन्थ छ, हाम्रो एभ्री फाइनेन्सियल रेसियो हाम्रो चाहिँ एउटा जुन एउटा स्ट्रङ रूपमा हामीले चाहिँ डेभलप गरेका छौँ विगत 12 वर्षबाट, त्यसबाट नै आज हामीले आधार बनेको छ। र यो आधार हाम्रो लागि चाहिँ अब हामीले यसलाई अझ इन्क्यास गर्नु छ। हामीले भोलिको दिनमा पनि कैलाश र यो फाइनेन्स बाहेक हामी अरू पनि हामीले हेर्नुपर्ने आवश्यकता छ। र नेपाल सरकार, राष्ट्र ब्याङ्कले पनि यसमा धेरै नै इन्करेज गरेको अवस्था छ, प्रोत्साहन गरेको अवस्था छ। र त्यही आधारमा हामीले भविष्यमा पनि जुन हामीले चाहिँ अब यहाँलाई विदितै सर्वविदितै छ, हामीले चाहिँ नि लास्ट हाम्रो चाहिँ एजिएमबाट हाम्रो अथोराइज क्यापिटल हामीले 22 अरब पुर्याइसकेका छौँ। र यो चाहिँ राष्ट्र ब्याङ्कबाट घोषणा आउनु अगाडि अथवा बजेटमा आउनु अगाडि भन्दा नि हामीले चाहिँ एउटा चाहिँ नि पहिले भिजन बनाइसकेका छौँ कि अब हामीले सानो साइजमा ब्याङ्क चलाएर अहिले चाहिँ नि यो जुन अब हाम्रो जिडिपी साइज छ 34 खरबको, त्यसमा हामीले चाहिँ मेल खान गाह्रो छ भने हामीले चाहिँ एउटा भिजन बनाएर नै हामीले चाहिँ पहिले नै यो चाहिँ 22 अरबसम्म पुर्याउने हामीले चाहिँ एउटा लक्ष्य लिइसकेका छौँ। त्यसमा सम्पूर्ण सेयरधनी मानवहरूले चाहिँ नि समर्थन गरेर हामीले चाहिँ लास्ट हाम्रो एजेन्टबाट त्यो चाहिँ एप्रुभ भइसकेको छ र त्यही भिजनमा हामी अगाडि बढिरहेका छौँ। र अब हामीले कन्काई विकासको कुरा गर्नु पर्दाखेरि यसमा अलिक क्वेरिज पनि उठ्यो। अब यसमा हामीले चाहिँ सायद रिपोर्टमा हामीले राख्न सकेका भए धेरै कुरा बेस हुन्थ्यो होला। अहिले हामीले चाहिँ कन्काई विकास ब्याङ्क हामीले प्राप्ति गर्दाखेरि हामीले चाहिँ 71.5 हामीले चाहिँ स्वाप रेसियो दिएका छौँ। र यहाँलाई थाहा छ, अब हामीले चाहिँ स्वाप रेसियो हामी डिडिए रिपोर्टको आधारमा, भ्यालुएसनको आधारमा दिने हो। त्यहाँको सम्पत्ति दायित्व सम्पूर्ण चल अचल सम्पत्तिको हामीले चाहिँ भ्यालुएसनको आधारमा हामीले चाहिँ डिडिए रिपोर्टमा तय गर्छौँ कति हाम्रो स्वाप रेसियो हुन्छ भन्ने विषयमा। र एउटा के छ भन्दाखेरि हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको नियमअनुसार, अब त्यो नियम कतिको चाहिँ नि अब चाहिँ ठिक छ बेठिक छ त्यो त्यसमा म जान चाहन्न, तर के रहेछ भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ हामीले लक्षित संस्थाको चाहिँ भ्यालुएसन गर्दाखेरि, सम्पत्तिको भ्यालुएसन गर्दाखेरि हामीले चाहिँ के रहेछ भन्दाखेरि एडजस्टेड नेटवर्थको हिसाबमा गर्नुपर्ने रहेछ। त्यो भनेको हाम्रो चाहिँ नर्मली बुक भ्यालुमा चाहिँ त्यहाँ के छ एडजस्टमेन्ट त्यसको आधारमा गर्नुपर्ने रहेछ। र हामी चाहिँ जसले प्राप्ति गर्ने हो त्यो ब्याङ्कको चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसमा तिनवटा कुरा गर्छौँ हामी। एउटा त हामी चाहिँ नि बुक भ्यालु, अर्को हाम्रो चाहिँ मार्केट प्राइस, अर्को हाम्रो चाहिँ नि बिजनेस भ्यालुएसन, तिनवटा कुरा हामी राख्छौँ यसमा।
स्वाभाविक रूपमा हाम्रो चाहिँ बुक भ्यालुभन्दा मार्केट प्राइस बढी हुने भयो, हाम्रो बिजनेस भ्यालुएसन बढी हुने भयो। त्यो कारणले अलिकति स्वाप रेसियोमा चाहिँ कन्काई विकास ब्याङ्कको हामीले चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ नीति निर्देशनभित्र हामीले चाहिँ डिले गर्दाखेरि अलिकति चाहिँ उहाँहरूको चाहिँ कम आएको देखेको छ। उहाँको त्यसमा चाहिँ मार्केट प्राइस कन्सिडर भएको छैन, उहाँको त्यसमा चाहिँ बिजनेस भ्यालुएसन कन्सिडर भएको छैन। त्यो कारणले उहाँको चाहिँ अलिकति त्यसमा चाहिँ भ्यालुएसनमा कम आएको भन्ने हामीले चाहिँ देखेर र उहाँलाई पनि एउटा उचित हामीले चाहिँ एउटा किसिमको स्वाप रेसियो दिएर उहाँलाई हामीले चाहिँ हाम्रो ब्याङ्कमा निमन्त्रणा गर्नु पनि ल्याउनु पर्ने भएकोले कारणले हामीले चाहिँ नि त्यसमा चाहिँ नि त्यो राष्ट्र ब्याङ्कको चाहिँ नि गाइडलाइन्सभित्र बसेर 10%सम्म माथि जान सक्ने हाम्रो थियो। त्यो गर्दाखेरि झन्डै 72 चाहिँ जान सक्ने अवस्थामा हामीले चाहिँ एउटा 71.5मा समझदारी गरेर त्यो हामीले चाहिँ दिएका छौँ। हामीले त्यसमा चाहिँ नि अब त्यसबाट हामीले स्वाप रेसियोबाट हामीले चाहिँ नि झन्डै 15 करोड रुपियाँ हाम्रो जुन स्वाप रेसियो फरक छ 28.5को जुन हाम्रो फरक छ त्यसबाट हामीलाई 15 करोड रुपियाँ हामीलाई चाहिँ नि क्यापिटल रिजर्भमा आउँछ, जुन हामी त्यो अमाउन्ट चाहिँ हामीले रकम चाहिँ हामीले अब आउँदोहरूको चाहिँ नि हामीले वर्षमा हाम्रो सेयरहोल्डरहरूलाई हामीले चाहिँ बोनस सेयरको रूपमा हामी बाँड्न चाहिँ सक्छौँ त्यसमा। त्यो कारणले त्यो पनि हाम्रो चाहिँ प्लस पोइन्ट भयो। त्यो बाहेक चाहिँ यहाँको कुरा उठेको विषयमा चाहिँ हामीले चाहिँ अब कर्मचारीको विषयमा हामी अत्यन्त वैज्ञानिक ढङ्गले हामी चाहिँ कर्मचारी समायोजन गर्छौँ। यसमा हामीले विगतमा हामीलाई अनुभव छ, हामीले चाहिँ विराट लक्ष्मीदेखि लिएर हामीले चाहिँ कन्ट्री विकास पनि हामीले गरिसकेका छौँ। त्यो अनुभवले हामीले त्यसमा चाहिँ काम गर्छ र हामीले आफ्नो चाहिँ सबैले हामीले सन्तुष्ट रूपमा हामीले राख्न सकेका छौँ, हामीलाई चाहिँ लागेको छ। यसमा अझै पनि हामी चाहिँ प्रगति गर्दै अगाडि बढ्ने हामीले चाहिँ कुरा राख्छौँ यसमा चाहिँ नि। अब हाम्रो चाहिँ नि अब यी कुरा गर्दाखेरि हामीलाई चाहिँ अब कन्काई विकास ब्याङ्कबाट हामीलाई चाहिँ मैले यहाँ निवेदन गरेँ 15 करोड हामीलाई चाहिँ क्यापिटल रिजर्भ फाइदा हुन्छ र अन्यमा हामीले चाहिँ कर्मचारी शाखाबाट निकै फाइदा हुने देखाएको छौँ हामीले र यो क्रम हाम्रो जारी रहन्छ। हामीले यहाँलाई अघि निवेदन गऱ्यौँ 22 अरबको हाम्रो चाहिँ अथोराइज क्यापिटल हो। अब हामीले चाहिँ यो 3-4वटा हामीले गरेपछि र यो सालको बोनस सेयरबाट हामी 14देखि 15मा हामी चाहिँ पुग्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। त्यसपछि हामीले फेरि पनि एउटा चाहिँ कुनै प्राप्ति या मर्जरबाट हामीले अगाडि बढ्ने हामीले लक्ष्य लिएका छौँ। र यहाँहरूलाई चाहिँ हामीले अब यो सालको हाम्रो यो गत आर्थिक वर्ष 75-76को पनि हाम्रो चाहिँ नतिजा फाइनेन्सियल रिजल्ट पब्लिस भएको चाहिँ अवस्था छैन। राष्ट्र ब्याङ्कले 30 दिनको समयावधि दिएको भएर हामी त्यसमा चाहिँ ब्याज असुलीमा हामीले चाहिँ लागिरहेका छौँ। तर यहाँले म के निवेदन गर्न चाहन्छु भन्दाखेरि हाम्रो यसपालि 75-76 आर्थिक वर्षको हाम्रो चाहिँ नतिजा अत्यन्त राम्रो हुने मैले यहाँलाई विश्वास दिलाउन चाहन्छु। त्यसमा चाहिँ हाम्रो नाफामा हाम्रो गत वर्ष हाम्रो 1 अरब 72 करोड नाफा थियो भने त्यसमा राम्रो अङ्कले वृद्धि भई यसपालि राम्रो नाफा कमाउने हामीले चाहिँ आशा राखेका छौँ। यहाँले केही दिनमा हामी त्यो चाहिँ पब्लिस गर्छौँ, यहाँहरूको जानकारीमा आउनेछ र यहाँहरूले चाहिँ यसपालि पनि हामीले चाहिँ राम्रो डिभिडेन्ड बाँड्ने हामीले चाहिँ कोसिस गर्नेछौँ। त्यो बाहेक चाहिँ अब एउटा हाम्रो मेजर साहबले कुरा निकाल्नुभयो यहाँ चाहिँ नि कन्काई विकास ब्याङ्क या यो मर्जरपछि हाम्रो कस्तो हुने भन्ने कुरा यहाँ निकाल्नुभयो। यसअघि पनि हामीले कन्ट्री विकास ब्याङ्क र विराट लक्ष्मी हामीले चाहिँ एक्विजिसन गर्दाखेरि प्राप्ति गर्दाखेरि हामीले 27% हामीले बोनस सेयर बाँडेकै थियौँ। त्यो हिसाबमा चाहिँ हाम्रो मर्जर र एक्विजिसन पछि चाहिँ हाम्रो चाहिँ अझै यो प्रतिफल बढ्नेमा म विश्वास लिएको छु। मलाई लाग्छ यहाँ धेरै त्यति क्वेरिज त उठेको छैन, जति क्वेरिज उठाएको छ मैले त्यसलाई चाहिँ जवाफ दिए जस्तो लाग्छ। यसमा पछि पनि अरू केही चाहिँ क्वेरिज छ भने राख्नुहोला। धन्यवाद।
अब म सभाको लागि निर्धारित सबै विषय सूची अन्तर्गत रहेको विशेष प्रस्तावहरू पढेर सुनाउँछु र सो प्रस्तावहरू पारित गरिदिनु हुन सभा समक्ष अनुरोध गर्दछु। विशेष प्रस्तावहरू। प्राइम कमर्सियल ब्याङ्क लिमिटेडले कन्काई विकास बैंक लिमिटेडलाई प्राप्ति एक्विजिसन गर्ने सम्बन्धी विशेष प्रस्ताव पारित गर्ने। 1। 2, प्राइम कमर्सियल ब्याङ्क लिमिटेडले कन्काई विकास बैंक लिमिटेडलाई प्राप्ति एक्विजिसन गर्ने प्रयोजनको लागि मूल्याङ्कनकर्ता श्री एसएआर एसोसिएट चार्टर्ड एकाउन्टेन्टले तयार गरेको श्री कन्काई विकास बैंक लिमिटेडको चल अचल सम्पत्ति तथा दायित्व मूल्याङ्कन प्रतिवेदन ड्यु डिलिजेन्स अडिट रिपोर्ट डिडिए तथा अन्य सम्बद्ध व्यवस्था समेतका आधारमा निर्धारण गरिएको कन्काई विकास बैंक लिमिटेडको सेयरको मूल्य पारित गरी प्राप्ति एक्विजिसन गर्ने कार्यलाई अन्तिम स्वीकृति प्रदान गर्ने विशेष प्रस्ताव पारित गर्ने। 3, प्राइम कमर्सियल ब्याङ्क लिमिटेडले कन्काई विकास बैंक लिमिटेड प्राप्ति एक्विजिसन गर्ने सम्बन्धमा गरिएको अन्तिम सहमति सम्झौता पत्र सेम अफ एरेन्जमेन्ट तथा अन्य भए गरेका सम्झौताहरूको अनुमोदन गर्ने विशेष प्रस्ताव पारित गर्ने। 4, प्राइम कमर्सियल ब्याङ्क लिमिटेडले कन्काई विकास बैंक लिमिटेड प्राप्ति एक्विजिसन गर्ने प्रयोजनको लागि कन्काई विकास बैंक लिमिटेडको चल अचल सम्पत्ति तथा दायित्व मूल्याङ्कन प्रतिवेदन ड्यु डिलिजेन्स अडिट डिडिए गर्न संयुक्त मर्जर समितिबाट तथा बैंकको सञ्चालक समितिबाट नियुक्त लेखा परीक्षक मूल्याङ्कनकर्ताको नियुक्ति तथा निजीलाई प्रदान गरिएको पारिश्रमिक अनुमोदन गर्ने। यसको पारिश्रमिक 2,25,000 छ। प्रथम, प्राइम कमर्सियल बैंक लिमिटेडले कन्काई विकास बैंक लिमिटेडलाई प्राप्ति एक्विजिसन गर्ने प्रयोजनको लागि भएको सम्झौता बमोजिम सोको आवश्यक स्वीकृतिका लागि नियमनकारी निकायहरू, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड आदिमा निवेदन दर्ता गर्न र प्राप्तिसँग सम्बन्धित प्रचलित कानुन निर्देशनहरू बमोजिम अपनाउनु पर्ने तथा गर्नुपर्ने सम्पूर्ण आवश्यक कार्यहरू एवं प्रक्रियाहरू पुरा गरी अन्तिम स्वीकृति लिने तथा सो सम्बन्धमा नियमनकारी निकायहरूबाट निर्देशन गरे बमोजिमका कागजात तथा विवरणहरू तयार गर्ने, सो उपलब्ध गर्ने गराउने लगायतका कार्य गर्न गराउन बैंकको सञ्चालक समितिलाई सम्पूर्ण अख्तियार प्रदान गर्ने विशेष प्रस्ताव पारित गर्ने। 6, प्राइम कमर्सियल बैंक लिमिटेडले कन्काई विकास बैंक लिमिटेडलाई प्राप्ति एक्विजिसन गरे पश्चात बैंकको जारी तथा चुक्ता पुँजी वृद्धि गर्ने विशेष प्रस्ताव पारित गर्ने। 7, प्राप्ति कार्यका क्रममा कम्पनीको प्रबन्धपत्र र नियमावलीमा भएको संशोधनमा नियमनकारी निकायहरू, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड आदिले कुनै फेरबदल, संशोधन, परिमार्जन गर्न वा मिलाउन कुनै सुझाव वा निर्देशन दिएमा सोही अनुरूप आवश्यक समायोजन गर्न वा प्राप्ति कार्य सम्बन्धमा गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्न बैंकको सञ्चालक समितिलाई पूर्ण अख्तियारी प्रदान गर्ने विशेष प्रस्ताव पारित गर्ने। सभाको लागि निर्धारित विशेष सूची अन्तर्गत रहेको विशेष प्रस्तावहरू सर्वसम्मतिले पारित भएको जानकारी गराउँदछौँ। धन्यवाद। छलफलको लागि निर्धारित विशेष सूची नम्बर ख मा रहेको विविध शीर्षक अन्तर्गत कुनै प्रस्ताव प्राप्त नभएको बेहोरा जानकारी गराउँदछौँ। विशेष साधारण सभामा प्रस्तुत भएका मन्तव्य, जिज्ञासा, विचार र सुझावहरू निकै सकारात्मक रहेको र शेयरधनी साथीहरूले दिनुभएको महत्त्वपूर्ण सल्लाह र सुझावलाई व्यवहारमा उतार्न हामी प्रयत्नशील रहनेछौँ। आजको सभा सुचारू रूपले सञ्चालन गर्न सहयोग गर्नुको साथै बैंकको काम कारवाहीमा अभिरुचि राखी बैंक सञ्चालक समिति तथा व्यवस्थापनलाई मार्गदर्शन एवं प्रेरणा प्रदान गर्नुभएकोमा सम्पूर्ण शेयरधनी महानुभावहरूलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। यसै अवसरमा बैंकको उन्नतिको कामना गर्दै बैंकको सञ्चालक समिति तथा बैंक व्यवस्थापनको प्रति सधैँ सहयोगात्मक भावना प्रदर्शन गर्नुहुने आदरणीय शेयरधनी महानुभावहरू एवं सबै शुभेच्छुक तथा सहयोगीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा समेत सबैबाट सहयोग पाइरहनेछ भन्ने विश्वास राखेका छौँ। अन्तमा विशेष साधारण सभा यही विसर्जन भएको घोषणा गर्दछौँ।